भगवान शिवजीको भक्तिमा कुनै एउटा गाउँको किसानको बारेमा एउटा कथा छ। जुन एउटा गाउँ थियो, त्यो गाउँमा रामु नाम गरेका किसान बस्दथे। त्यो किसानले दुईटा भैँसी पालेका थिए। त्यो दुईटा भैँसीबाट उब्जनी भएको दुध लिएर ऊ बजारसम्म बेच्न जान्थे। बजारमा बेचेर बचेको दुध फर्कँदाखेरि महादेव भगवानको मन्दिरमा चढाउँथे र दिनदिनै यस्तो गरेको देखेर उसका साथीले सोध्छन्, हे रामु, तिमीले यो दुध दिनदिनै यहाँ चढाउँछौ? रामुले भन्छन्, अरू भक्तले पानी मिसाएर चढाउँछन्, त्यही भएर म महादेव भगवानलाई प्योर दुध चढाउँछु। यो कुरो सुनेर मन्दिरका पण्डितजी पनि प्रसन्न हुनुहुन्छ। हे रामु, तिमीले यो धेरै राम्रो काम गर्यौ। यति भनेपछि रामु घर जान्छ र त्यो दिन भयङ्कर पानी पर्छ, ठुलो पानी पर्छ। रामु चिन्तित हुन्छ, अब यो दुध के गर्ने, बजार लगेर बेच्न त सकिँदैन, अब म मन्दिरमा गएर चढाउँछु। उता मन्दिरमा जान्छन् र चढाउन लाग्दाखेरि फेरि पण्डितले भन्छन्, हे रामु, तिमी यत्रो दुध यहाँ चढाएर खेर फाल्नुभन्दा तिमी यो लगेर कुनै प्रसाद बनाऊ, खिर बनाऊ र गाउँमा भएका सम्पूर्ण भक्तजनहरूलाई बाँडिदेऊ। रामुले यसै गरी बजारमा गएर सबै सामान किनेर ल्याउँछन् र खिर बनाएर मन्दिरमा पुग्छन्। यता महादेवजी धेरै प्रसन्न हुनुहुन्छ। रामुको यो चर्तीकला देखेर पार्वती मातालाई भन्नुहुन्छ, मेरो एउटा रामु भक्त छ, उसलाई अब त हामीले दर्शन दिनुपर्छ। हेर त कति भक्तिभावपूर्व हाम्रो सेवा गरिरहेको छ रामुले, अब हामीले त्यहाँ दर्शन दिनलाई रामुसँग जानुपर्छ। रामुले भक्ति गरेको देखेर माता पार्वती पनि प्रसन्न हुनुहुन्छ र भन्नुहुन्छ शिवजीलाई, जाउँ अब हामी विलम्ब नगरौँ, रामुको अगाडि गएर हामी केही दर्शन दिउँ। यति भनेर महादेव भगवान र पार्वती माता धनी रूपमा रामुको घरमा गएर परीक्षा लिन जान्छन्। रामु भन्नुहुन्छ, नमस्ते, तपाईँहरू मेरो घरमा पाल्नु भएको छ, किन आउनुभयो? हामीलाई तपाईँले बेच्ने गरेको दुध सबै चाहियो। रामु भन्नुहुन्छ, म भगवान शिवजीलाई चढाउने दुध छुट्याएर मात्र तपाईँलाई दिन सक्छु, हामीलाई त सबै दुध चाहिन्छ, यसरी त हुँदैन भनेर उहाँहरू त्यहाँबाट जानुहुन्छ। उहाँहरूले विचार गर्नुहुन्छ, फेरि परीक्षा लिनको लागि ब्राह्मण भेषमा उहाँहरू रामु सधैँ जाने मन्दिरमा गएर उहाँहरू सिँढीमा बस्नुहुन्छ। रामु सदा झैँ भगवानको लागि दुध लिएर मन्दिरमा पुग्छन् र ती बुढा आमाबालाई देखेर रामुले सोध्छन्, तपाईँहरू को हुनुहुन्छ, किन यहाँ बस्नुभएको? हामी धेरै दिनदेखि भोका छौँ, हामीलाई खानको लागि केही कुरा छैन, केही खानेकुरा पाइन्छ कि भनेर कोही आयो भने माग्छौँ भनेर हामी यो मन्दिरको पेटीमा बसेको। रामुले भन्नुहुन्छ, मसँग छन त केही छैन, आज मैले मेरो भगवानलाई चढाउन लिएर आएको खिर र दुध मसँग छ, यही खाएर तपाईँहरू भोक मेटाउनुहोस्। यो सुनेर वृद्ध बाबाले र आमाले भन्नुहुन्छ, यो त तपाईँले मन्दिरमा चढाउन ल्याउनु भएको, महादेव भगवानलाई अर्पण गर्न ल्याउनु भएको, के हामीलाई दिँदा पाप लाग्दैन र? रामुले मिठो स्वरमा भन्नुहुन्छ, महादेव भगवानको भक्तिको लागि मैले यो दुध चढाउने, खिर चढाउने गर्छु। यो दुध र खिर खाएर तपाईँहरूको भोक मेटिन्छ भने, प्रसन्न हुन्छु भने महादेव भगवान त अवश्य प्रसन्न हुनुहुन्छ। किनभने महादेव भगवानको एक भक्ति म छु भने महादेव भगवानको त हजारौँ भक्ति हुनुहुन्छ, हजारौँ चेलाहरू हुनुहुन्छ, त्यस चेला मध्येमा तपाईँहरू पनि त एक पर्नुहुन्छ। यो कुरो सुनेपछि ती वृद्ध बाबा र आमा धेरै प्रसन्न हुनुभयो। उहाँहरूले थाम्नै सक्नु भएन र आफ्नो असली रूपमा आउनुभयो र महादेव भगवानजीलाई देख्न साथ रामुले चरण छुँदै भन्यो, हे महादेव भगवान, हजुरले आज मलाई दर्शन दिएर ठुलो उपकार गर्नुभयो, सौभाग्य दिनुभयो। यो सुनेर महादेव भगवानजीले भन्नुभयो, म तिम्रो भक्ति देखेर धेरै खुसी भएँ, के माग्छौ वर माग। रामुले भन्यो, भगवान, मलाई केही चाहिँदैन, म कुनै आशले तपाईँको पूजा आराधना र भक्ति गरेको होइन, मलाई बस तपाईँको सेवा भए पुग्छ, तपाईँलाई सेवा गर्न पाएमै म धेरै धनी हुनेछु। यो सुनेर त झन् महादेवजी धेरै खुसी हुनुभयो। महादेव भगवानले भन्नुभयो, तिम्रो जीवनीमा कुनै पनि दुःख कष्ट आउँदैन, तिमी सर्वसम्पन्न हुनेछौ, तथास्तु भनेर उहाँ त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। यो शिक्षाबाट हामी के बुझौँ? निस्वार्थ भावनाले र निस्वार्थ प्रेमले, भक्तिभावले भगवानको पूजा आराधना गर्यो भने अवश्य फल मिल्नेछ। हर हर महादेव।